नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
आज हामी सबै नेपालीहरूको महान चाड लक्ष्मी पूजा रहेको छ। त्यसै कारणले गर्दा देश तथा विदेशमा रहनुभएका सबै नेपाली आमा बुबा, दाजुभाइ, दिदी बहिनीलाई मेरो तर्फबाट र हाम्रो यो युभी एडभाइस च्यानलको तर्फबाट यो लक्ष्मी पूजाको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। 2076 सालको यो लक्ष्मी पूजा र तिहार एकदमै राम्रोसँग मनाउनु होला, यो मेरो हृदयदेखि नै कामना रहेको छ। र अब आजको यो भिडियोको विषयवस्तुतिर लागौं। आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु हामी सबै नेपालीहरूको महान चाड लक्ष्मी पूजा र तिहारको लागि कसरी तपाईले शुभकामना कार्ड बनाउन सक्नुहुन्छ, त्यो पनि एकदमै सजिलो तरिकाले। भन्नाले यो तिहारमा तपाईले आफ्नो आमा बुबा, दाजुभाइ, दिदी बहिनीको फोटो राखेर यो तिहारको शुभकामना कार्ड बनाउन सक्नुहुन्छ र सँगसँगै तपाईले बनाउनु भएको यो शुभकामना कार्डद्वारा तपाईले उहाँहरूलाई यो तिहार र लक्ष्मी पूजाको शुभकामना पनि दिन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो आमा बुबा, दाजुभाइ, दिदी बहिनीको फोटो राखेर कसरी यो तिहारको लागि शुभकामना कार्ड बनाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। ल त सुरु गरौँ। साथीहरू, आफ्नो आमा बुबा, दाजुभाइ, दिदी बहिनीको फोटो राखेर यो तिहार अथवा लक्ष्मी पूजाको लागि शुभकामना कार्ड बनाउनको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ दिवाली फोटो फ्रेम। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ ग्यालेरी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईको मोबाइलको ग्यालेरी यहाँनिर ओपन हुनेछ। र अब चाहिँ तपाईले यहाँनिरबाट आफ्नो आमा बुबा, दाजुभाइ, दिदी बहिनीको कुनै पनि एउटा फोटो सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो फोटो सेलेक्ट गर्छु। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ थुप्रै फोटो फ्रेम रहेको छ। तपाईले चाहिँ यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा फोटो फ्रेम सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो फोटो फ्रेम सेलेक्ट गर्छु। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ नेक्स्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर टच गरेर आफ्नो आमा बुबा, दाजुभाइ, दिदी बहिनीको फोटोलाई यहाँनिर एडजस्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो फोटोलाई एडजस्ट गर्छु। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ टी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ राइट टेक्स्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि तपाईले यो तिहारमा जुन कुनै पनि शुभकामना दिन खोज्नु भएको छ तपाईले त्यो शुभकामना यहाँनिर लेख्नुहोला। जस्तै म चाहिँ यहाँनिर ह्याप्पी तिहार लेख्छु। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ एउटा कलर बक्स रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा कलर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो कलर सेलेक्ट गर्छु। र त्यसपछि यहाँनिर तलपट्टि रहेको यो ओके को बटनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै स्टाइल रहेको छ। तपाईले चाहिँ यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा स्टाइल सेलेक्ट गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो डनको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले जुन कुनै पनि शुभकामना लेख्नु भएको थियो त्यो शुभकामना यहाँनिर देखाउनेछ। र अब चाहिँ तपाईले आफूले लेखेको यो शुभकामनालाई आफ्नो इच्छा हिसाबले एडजस्ट गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ सेभ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको ग्यालेरी यहाँनिर ओपन गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले भर्खरै आफ्नो आमा बुबा, दाजुभाइ, दिदी बहिनीको फोटो राखेर यो तिहारको लागि जुन कुनै पनि शुभकामना कार्ड बनाउनु भएको थियो त्यो शुभकामना कार्ड यहाँनिर देखाउनेछ। र सँगसँगै यो शुभकामना कार्ड हेर्नमा एकदमै ब्युटिफुल रहेको छ। र यो शुभकामना कार्डलाई अब चाहिँ तपाईले आफ्नो आमा बुबा, दाजुभाइ, दिदी बहिनीलाई पठाउन सक्नुहुन्छ अथवा सेन्ड गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।